कोरियनले मलाई के भन्यो भने भेरिएसनमा 10 करोड मिलको चाहिँ हामीले क्लेम गरेको छ, त्यो चाहिँ पास गरिदियो भनेर भन्यो। अनि त्यो 10 करोड गऱ्यो भने कति करोड दिन्छस् भनेर सोधेँ मैले। सरकारी कसैले पनि सही त गर्दैन भनेपछि 2 करोड दिन्छु भनेर भन्यो। जति हुन्छ एउटा सिस्टम चाहिँ बसालौँ भनेर मैले प्राइम मिनिस्टरलाई बारम्बार भनेको छ। तपाईँसँग पनि टाइम छैन, मसँग पनि टाइम छैन, मेरो उमेरले छैन, तपाईँको रोगले छैन, अहिले के अरे ट्रान्सप्लान्ट गर्न जाने भन्दै हुनुहुन्छ। त्यस बेलामा चाहिँ एउटा सिस्टम गरौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा संविधान निर्माण भइसकेपछि जुन चुनाव भयो, त्यो चुनावपछि बनेको करिब करिब 2/3को सरकार जसका प्रति जनताको ठुलो अपेक्षा थियो र धेरैले अब देशमा राजनीतिक स्थिरता कायम हुने भयो, अब स्थिर सरकार रहिरहने भयो र देशले विकासको एउटा बाटो समात्ने भयो भनेर अपेक्षा गरेका थिए। त्यो अपेक्षा अस्वाभाविक पनि थिएन। जब दोस्रो पटक केपी शर्मा ओली नेतृत्वको सरकार सुरुमा 2/3 र पछिल्लो पटक करिब करिब 2/3को जो रह्यो, यो सरकारले खास गर्न सकेन भनेर मान्छेहरूले भने र विभिन्न काण्डहरूमा मुछियो सरकार। अब फेरि जो अपेक्षा गरिएको थियो योभन्दा अगाडि कि स्थिर सरकार, राजनीतिक स्थिरता, अब यी विभिन्न काण्डका कारणले र सरकारको आफ्नै ढङ्गका कारणले देशको राजनीति फेरि अस्थिर बन्न लागेको हो त। अब देशको राजनीति कतातिर जाँदैछ, हुनुपर्थ्यो कि भइरहेको छ कि र अब हुनुपर्छ कि, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीले निम्ताएका छौँ श्यामबहादुर बस्नेतलाई। उहाँसँग हामीले केही दिन अगाडि फास्ट ट्र्याक र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भइरहेको ढिलाइका सन्दर्भमा त्यसभित्रका केही यस्ता विषयहरू हामीले निकाल्ने प्रयास गरेका थियौँ र आज हामी निजगढ र फास्ट ट्र्याकका विषयमा त कुरा गर्दैनौँ, अर्को अङ्कमा कुराकानी गर्छौँ। तर आजको अङ्कमा चाहिँ हामी विशेष गरी देशको राजनीति अब कता जाँदैछ यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
मैले अघि कार्यक्रमको सुरुमा पनि भने कि जो एउटा राजनीतिक स्थिरताको अपेक्षा गरिएको थियो र स्थिर सरकारको जो अपेक्षा गरिएको थियो र अब विकासको मूलहरू यत्रतत्र फुट्ने भए भनेर जो भनिएको थियो, समयक्रमले त्यस्तो नहुने देखियो होइन या के हो?
अब यसमा यस्तो छ रोहितजी, है, पहिले के भयो के भएनन् भन्ने कुरा होइन कि अब के गर्नुपर्छ। जुन गल्ती भए, जुन उसमा अब 46 सालदेखि अहिलेसम्म हामीहरूले विकासको गति नसमात्दाखेरि स्थिर सरकार आउँछ भनेर चाहिँ जनताले आशा गरेको हो। करिब करिब 2/3 बहुमत दिएको पनि हो। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने दुई किसिम, दुई बेग्ला बेग्लै आइडियोलोजीका ग्रुप या पार्टी भनौँ एक ठाउँमा आएर मिल्न गए। अझै पनि त्यो ग्रुप सिद्धिएको छैन। मैले भन्ने गरेको छु कि बाल्टीमा लोटा अट्छ, लोटामा बाल्टी अटाउन खोज्यो भनेर भने त्यसमा चाहिँ दुर्घटना हुन्छ। अहिले पनि मेरो विचारमा त्यस्तै नै छ। त अब अगाडि के गर्नुपर्छ भन्ने कुरामा
यहाँलाई रोकेँ, त्यो लोटा भनेको के, बाल्टी भने कि?
सानो चिजमा ठुलो चिज अट्दैन, ठुलो पार्टी सानोमा भित्र ठुलो पार्टी अट्दै अट्दैन, ठुलो पार्टीभित्र सानो पार्टी अट्नुपर्छ। कसरी अट्नुपर्छ त्यो चाहिँ नेताहरूको बुद्धिमानी हुन्छ
भनेको एक हिसाबले अहिलेको नेकपा भित्र हेर्ने हो भनेदेखि यहाँले इङ्गित गर्नुभयो माओवादी लोटा जस्तो थियो, एमाले बाल्टिन जस्तो थियो, हो? त्यो लोटा माओवादीभित्र एमाले अट्न खोज्यो, त्यही भने हो या मैले गलत बुझेँ?
हो नि। लोटाले बाल्टी निल्न खोज्यो, कुरा चाहिँ त्यो हो। बाल्टी चाहिँ लोटाभित्र छिर्न खोजेको होइन कि लोटाले बाल्टीमा छिराउन कोसिस गरिसकेपछि यो मिल्नु पर्थ्यो दुइटै आफ्नो सिद्धान्तमा एउटा भिजन हुनुपर्छ, देश विकासमा के जानुपर्छ, सिद्धान्त आफ्नो ठाउँमा छ। जन सपोर्ट लानको लागि देश विकास कसरी हुन्छ? देश विकास भनेको पुल बनाउँदैमा, सडक बनाउँदैमा, बिल्डिङ बनाउँदैमा देश विकास हुँदैन। जबसम्म गरिबले दुई पेट खान पाउँदैन, जबसम्म दुई जोर लुगा लाउन सक्दैन, जबसम्म उसले आफ्नो छानो आफूलाई राख्न सक्दैन छानोभित्र, तबसम्म देश विकासको कुनै अर्थ छैन। यहाँ तपाईँले 100 तल्लाको घर बनाउनुहोस्, मान्छेले चाहिँ छोप झाप्रो पनि पाउँदैन भने त्यो कसरी विकास हुन्छ? मान्छे त तिनीहरू हो नि, भोट हाल्ने त तिनीहरू हो नि, खोजेको त तिनीहरूले हो नि। 100 तल्ला बनाउने मान्छेले स्थिर राजनीति खोजेको छैन, त्यो भोको नाङ्गो छत नभएको मान्छेले खोजेको छ। यसको ज्वलन्त उदाहरण तपाईँलाई म दिन्छु। हाम्रो छिमेकी राष्ट्र भारतै छ। हामीहरूले भारतमा पढेका छौँ, गरेका छौँ, देखेका छौँ, भोगेका छौँ। मोदीले दुईवटा चिज गरे जुन चाहिँ सिधै गएर गरिबको मान्छेको मुटुमा छुयो। त्यो के गर्यो भनेर भने 11,000 टोयलेट बनायो। इन्डियामा महिलाहरूलाई रात पर्खिनु पर्थ्यो, आफूलाई पिसाब गर्नलाई, शौच गर्नलाई, दिशा गर्नलाई जानुपर्छ, किनभने उज्यालोमा जान त सकेन। तिनीहरूलाई कति कष्ट भयो होला, आधी आबादी हो त्यो, होइन? त्यो एउटा बनाइदिँदाखेरि उनीहरूलाई रिलिफ भयो। रिलिफ मात्रै भएन कि उनीहरूको काम गर्ने क्यापेसिटी बढ्यो। दिनभरि पेटमा राखेर गरेको मान्छेले के काम गर्न सक्छ? फ्रेस भएर रिलिफ गरेर चाहिँ एक कुरा त्यो गर्यो। अर्को कुरा, अब हामीहरूलाई खाना पकाउनलाई फ्युल चाहिन्छ, एनर्जी चाहिन्छ, होइन? अब पहिले हामीहरू जङ्गलबाट काठ दाउराको हिसाबले गर्थ्यौँ, तराईतिर गुइठाको हिसाबले गरेर गर्छ। उसले 8 करोड चाहिँ ग्यास कनेक्सन दियो फ्री सब्सिडाइज रेटमा। त्यसले के गर्यो? जङ्गलमा गएर या कहीँबाट गएर गुइठा बनाउनु पर्ने, के गर्नुपर्ने, समय बचत भयो। एउटा म्यान पावर बढ्यो, लोग्नेले काम गर्थ्यो, स्वास्नीले चाहिँ दिनभरि घरको चाहिँ काम गरेर दाउरा खोज्नेदेखि लिएर पानी खोज्नेदेखि लिएर तपाईँको चाहिँ गुइठा बनाउनेदेखि लिएर त्यो ग्यास भइसकेपछि र धारो चाहिँ आइसकेपछि एउटा म्यान पावर बढ्यो, भनेको लेबर स्ट्रेन्थ बढ्यो। त्यसले त देशलाई दियो नि, हेर्दाखेरि ग्यास दियो, तर देशको विकासमा त्यसले ठुलो योगदान दियो है, दुईटै चिजमा। हामीहरूले किन त्यस्तो गर्न सकेनौँ? समस्या यहाँनिर छ है। किन गर्न सकेनौँ भन्नुहुन्छ भने हाम्रा बुद्धिजीवी, चाहे ती ब्युरोक्रेट्समा होस्, चाहे ती सल्लाहकारमा होस्, उनीहरू वेस्टर्न इन्फ्लुएन्समा परे। वेस्टर्न इन्फ्लुएन्समा परेपछि हाम्रो चिज त लोकल छ नि, लोकल समस्याको लोकलै सोल्युसन हुन्छ। हाम्रो लोकल समस्याको सोल्युसन अमेरिकाबाट आउँदैन, इङ्ल्यान्डबाट आउँदैन, युरोपबाट आउँदैन। हामीलाई कति डिस्टेन्समा गएर पानी ल्याउनु परेछ, कति डिस्टेन्समा गएर दाउरा ल्याउनु परेछ। आज हाम्रो पहाड क्षेत्र नाङ्गो भइसक्यो, होइन? सबै मान्छे बाहिर गइसके। अब भोट चाहिँ कसले हाल्छ यहाँ भन्नुहुन्छ भने 80 लाख 90 लाख भोटर त हाम्रा बाहिर छ, जसले बुझेका छन्, दुःख सहेका छन्, बाहिर गएर चाहिँ दुःख सहँदाखेरि देशको माया लागेको छ। यहाँ हामी भोका नाङ्गाले मात्रै भोट हाल्दैछौँ, कि त हुने खानेले भोट हाल्छ, कि त भोका नाङ्गाले भोट हाल्छ। यस्तो अवस्थामा राजनीति शुद्ध हुनै सक्दैन। हामीलाई शुद्ध राजनीति चाहियो। राजनीति भनेको चिज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म केटाकेटी थिएँ, बिएचयुमा मेरो विचारमा 1951 कि 52 को कुरा होला। मेरो काकाले चाहिँ पोलिटिकल साइन्समा एमए गर्नुभयो। उहाँको कन्भोकेसनमा म गएँ। त्यसमा इन्डियाको जेपी कृपलानी भनेको सोसलिस्ट नेता हो, जसको श्रीमती सुचिता कृपलानी चाहिँ कङ्ग्रेसमा हुनुहुन्थ्यो र युपीको चिफ मिनिस्टर पनि हुनुहुन्थ्यो। उनले पोलिटिकल साइन्सको कन्भोकेसनमा आउँदाखेरि भाषण के दिएको थियो भनेर भने उनले क्वेसन गरे, what is politics? Politics भनेको के हो? अनि उसले व्याख्या के गरे भनेर भने पोलिटिक्स भनेको डे टु डे लाइफ हो। कोही पनि पोलिटिक्सबाट अछुतो हुन सक्दैन। जस्तो तपाईँको छोराले केही माग्यो, तपाईँले दिन सक्नु भएन, कि तपाईँ पिट्नुहुन्छ कि त्यसलाई फकाएर सम्झाएर त्यसलाई रुनबाट जिद्दी गर्नबाट रोक्नुहुन्छ। That is politics. अब यसमा नेताको सरकारको रोल चाहिँ कहाँनिर आयो भन्नुहुन्छ भने तपाईँको हैसियत छैन त्यसलाई त्यो चिज दिने, त्यो चिज किनिदिने तपाईँसँग हैसियत नभएको हुनाले तपाईँले फकाउनु पर्यो। तपाईँको हैसियत भए त तपाईँ किनिदिनुहुन्थ्यो नि त। अब त्यो हैसियत चाहिँ गएर कहाँ जोडिन्छ भन्नुहुन्छ भने लिडरसिपले तपाईँलाई सेल्फ सस्टेनिङ या तपाईँलाई पुग्ने गरिकन अपर्च्युनिटी नदिएको हुनाले त्यो चिज भएको छ। त्यस कारणले पोलिटिक्सबाट कसैले पनि सोध्छ कि यो केही मुठीभर नेताको मात्रै काम हो भन्ने कुरा होइन, हामी सबैको। यहाँ आज कुनै पनि चिजको ट्याक्स बढ्यो भनेर भने पेट्रोल नकिन्ने मान्छेले पनि पेट्रोलको ट्याक्स तिरिराखेको हुन्छ, किनभने ऊ त गाडीमा त चढ्छ नि, गाडीको भाडा बढेको हुन्छ, त्यो त ट्याक्स गाडीले पेट्रोल चलाउँछ तर ट्याक्स चाहिँ त्यो गरिबले तिरेको हुन्छ।
अब यहाँलाई मैले रोकेँ, म केपी शर्मा ओली नेतृत्वको सरकारकै विषयमा केन्द्रित हुन चाहेँ। यहाँले भारतमा मोदी कसरी एक खालको लोकप्रियताको त्यो सिँढी चढे र त्यहाँ के के गरे भनेर त्यो उदाहरण पनि दिनुभयो। अब जस्तो ओली सरकार जति बेला गठन भयो नि यो दोस्रो पटक, त्यो दोस्रो पटक यो सरकार गठन भइरहँदा यहाँको अपेक्षा चाहिँ के थियो ताकि यो सरकारले यस्तो यस्तो गर्न सक्छ है भन्ने खालको, र सरकार यहाँलाई सरकारले जति गर्न सक्थ्यो त्यति गरेन भन्ने लागेको छ भनेदेखि सरकारले त्यो चिप्लिने त्यो काम चाहिँ कहाँबाट के के काममा चाहिँ सरकार चिप्लिँदै गयो र सरकारले जुन खालको पर्फर्मेन्स देखाउनु पर्थ्यो त्यो देखाउन सकेन?
अब रोहितजी, म त ओलीजीसँग फर्स्ट टाइम उहाँ प्राइम मिनिस्टर हुँदाखेरि अहिलेसम्म पनि मेरो सम्पर्क छ। मैले दुईवटा चिजमा जोड गरेको छु उहाँलाई। देश निर्माणका दुईवटा आधार छन्, आफ्नो पुँजी गर्ने है, आफ्नो पुँजीले गर्ने, आफ्नो जनताले गराउने, गराउने जनताबाट पुँजीको जोगाड आफ्नै गर्ने। यो हुँदाखेरि हामी सबैलाई यहाँ भन्छ कि हामी गरिब देश छौँ, होइन? म त्यो चिजमा मान्दिनँ। प्रकृतिले नै सबै देशलाई, सबै जनतालाई, मानव जातिलाई पालेको छ, दिएको छ। हामीहरूले त्यसको अगेन्स्टमा जाँदाखेरि हामीले दुःख पाउँछौँ है। मैले ओलीजीसँग व्यक्तिगत मेरो आफ्नो रिडिङ है, अब यी के के काण्ड आउँछन् त्योसँग मलाई मतलब छैन। म के भने ओलीजीलाई यस्तो म्यान्डेट पाइसकेपछि डाइरेक्ट पब्लिकमा जानु पर्यो, होइन? त्यसको लागि हामीहरूले आफ्नो पुँजी आफै क्रिएट गर्नु पर्यो। त्यसैको सन्दर्भमा मैले चाहिँ एयरपोर्टको कुरा गरेको, त्यसमा अहिले नजाउँ, होइन? तर हामीसँग यो चिज हुँदा हुँदै पनि त्यो will power हुनु पर्यो। हामी केमा जान्छौँ भन्नुहुन्छ भनेर भने विदेशी लोनमा जान्छौँ। विदेशी लोन भन्ने बित्तिकै बिना शर्तको त कुनै लोन हुँदै हुँदैन, बिना शर्तको कुनै लोन हुँदैन है। हामी गएर पशुपतिमा गएर भिखारीलाई पैसा दिन्छौँ त धर्म कमाउनलाई दिएको हो, त्यसको पनि पछाडि पनि एउटा स्वार्थ छ, होइन? त्यस्तै गरिसक्यो। अर्को कुरा के छ भन्नुहुन्छ भनेर भने जुन पनि विदेशी प्रोजेक्टबाट हामी लोनबाट हामी चलाउँछौँ त्यो प्रोजेक्टमा जब विदेशीहरू आउन थाल्छन् या ठेकेदारहरू आउन थाल्छन् त्यो 1 लाखको चिजलाई 3 लाख बनाउँछ। त्यो 3 लाख हुने बित्तिकै त्यो त सिक भइसक्यो। त्यसपछि 3 लाख हामीले तिर्नु पर्यो। हेर्दाखेरि 1.5% छ है। 1.5%को चाहिँ भोलि गएर डलरमा हामीले लिँदाखेरि डलरको एप्रिसिएसन हुँदाखेरि त्यो 1.5% त 25% पुग्न जान्छ। किनभने त्यो लोन त भोलि गएर हामीहरूले आफ्नै देशका राजस्वबाट उठाउनु पर्ने चिज हुन्छ। एक अर्को कुरा, हामीहरूले कुनै पनि काम गरिदिँदाखेरि यो देशको विकास गर्नको लागि स्थिर राजनीति चाहिन्छ। अहिले तपाईँसँग यो छ, तपाईँको जतिसुकै गुट होस्, होइन, त्यो गुट भए पनि नभए पनि तपाईँलाई अहिले विरोध गर्ने कसैले सक्दैन। यो सुनौलो अवसर हो। त्यस कारणले कसैको पनि मुलायजा नगरिकन जुन देशको लागि छ त्यो देशको लागि गर्नुहोस् भन्ने मेरो आफ्नो मैले उहाँलाई विचार व्यक्त गर्दै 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 त्यसको चिजमा दुईवटा चाहिँ गेम चेन्जर प्रोजेक्ट चाहिँ मैले उहाँलाई भनेको, एउटा फास्ट ट्र्याक र एउटा निजगढ विमानस्थल। निजगढ विमानस्थलबाट हामीहरूले 1350 अरब रुपियाँ हाम्रो आउँछ है। राणा टाइममा पनि के हुन्थ्यो, देशलाई पैसा चाहियो भनेर भने हाम्रै प्राकृतिक स्रोतबाटै नै गर्थ्यो होइन। त्यसको लागि मैले हाम्रो प्राकृतिक स्रोतको चाहिँ कसरी दोहन हुनु हुँदैन भनेर मैले प्राइम मिनिस्टरलाई यो चिज पनि भनेको छु। जस्तो अहिले तपाईँलाई इक्जाम्पल, आँखाले देख्ने इक्जाम्पल, खोला नालाको सबै गिट्टी चाहिँ एक्सकाभेटर लगाएर गरेको छ होइन। त्यसले जुन नोक्सान हुन्छ त्यो नोक्सानको अहिले कसैले पनि क्यालकुलेसन गरेको छैन। हाम्रै एयरपोर्टमा मुद्दा हाल्नेहरूले यो चिज कहिले पनि सोचेको छैन कि त्यो नदी परेर चाहिँ माटो काटिदियो भनेर भने रुख त बगाउँछ बगाउँछ, रुखको सँगसँगै टपसल पनि लिएर जान्छ। त्यस कारणले अर्थतन्त्रलाई राजनीतिलाई सँगसँगै लानुपर्छ। अर्थतन्त्र कमजोर भयो भने राजनीतिमा ब्ल्याकमेलिङ हुन्छ, के अरे ऊ चाहिँ नेतृत्व चाहिँ दह्रो र भिजनरी भएन भने जतिसुकै तपाईँले पैसा हाले पनि देश बन्दैन। यस्तो अवस्थामा अब अहिलेको स्थितिमा हामीले गर्नुपर्छ के भन्ने तपाईँको एउटा जिज्ञासा हो। मेरो राजनीतिक विश्लेषण, म फुल टाइम पोलिटिसियन होइन, तर म अब्जर्भ गर्छु, म न्युज हेर्छु, आफूलाई अपडेट राख्छु। मैले पनि दुईवटा चुनाव लडेँ। मैले गरिब लेबरदेखि लिएर, मेरो प्रोफेसनल त म त फरेस्ट कन्ट्र्याक्टर भएको हुनाले गरिब लेबरदेखि लिएर प्राइम मिनिस्टरसम्मको मेरो सम्पर्क भएको हुनाले मलाई सबै किसिमको अनुभव छ होइन। त्यो भएको हुनाले मैले चाहिँ प्राइम मिनिस्टरलाई के भन्ने गरेको छु भन्नुहुन्छ भनेर भने, यो जुन अहिलेको चाहिँ हामीहरूको चाहिँ सरकार छ, हजुरलाई कसैले ढाल्यो भनेर भने फेरि 9 महिने सुरु हुन्छ। म उहाँको अरू चिजको फ्यान होइन। आजको सरकारको देशको आवश्यकता के छ भनेर भने ओलीजीलाई कसैले डिसलज गर्यो या हटायो या आफ्नो कुर्सीबाट निकाल्यो भनेर भने को आउने त आफ्टर ओली हु? त्यसपछि त के हुन्छ भनेर भने पार्टी फुटोस् कि नफुटोस्, तर तिनवटा चारवटा ग्रुप त देखियो नि। एउटा प्रचण्डजीको ग्रुप देखिरहेछ, एउटा माधव नेपालजीको ग्रुप देखिरहेछ, अब अहिले आएर ओलीजीको पनि ग्रुप हुन्छ, त्यो हटाइसके भने पनि अब वामदेवजी पनि आउँदै हुनुहुन्छ होइन। त यो तिनवटा चारवटा ग्रुप जुन चाहिँ छ त्यसमा ग्रुपको जसको बाहुल्य हुन्छ त्यसले त टपल गर्ने, अर्को टपल गर्ने, यो पार्टीभित्रको पार्टी हुने भयो यो। त्यस्तो अवस्थामा हाम्रो कमजोर सरकारी स्थिति हुँदा, सरकारको नेतृत्व कमजोर हुँदाखेरि हाम्रो देशको अस्तित्व नै खतम हुन्छ। त्यस कारणले म कम्युनिस्ट नभए तापनि मैले आफ्ना कङ्ग्रेस साथीहरूलाई पनि के भनेको छु भने, अगर त्यस्तो स्थिति आयो भने तिमीहरूले ओलीजीलाई समर्थन गर्नुपर्छ, पोलिटिक्स छोड्नु, नभएदेखि देश खतम हुन्छ। त्यसको ज्वलन्त उदाहरण म तपाईँलाई अहिले दिँदैछु। सर्लाहीमा मुस्लिमहरूको एउटा भेला भयो, यो त न्युजमै आएको छ। इन्डियन न्युजमा मैले पढ्दाखेरि 30वटा चाहिँ पाकिस्तानबाट एक्सट्रिमिस्ट भनौँ न, कट्टरपन्थी हार्डकोर मुस्लिमहरू, जसले अरूलाई काफिर भन्छ, हामीहरूलाई त मान्छे नै गन्दैन होइन, त्यस्तो किसिमका धार्मिक गुरुहरू त्यहाँ आए। त्यसको अर्थ के? हामी कहाँमा त्यो चिज त छैन। हाम्रो मुसलमान त हिन्दू राष्ट्र मान्न तयार थियो, राजा मान्न तयार छ, हामीसँग मिलेर बसेको छ। कुनै कहीँ पनि त्यस्तो किसिमको एउटा चिउटामा राजा महेन्द्रको पालाको बाहेक अहिलेसम्म हिन्दू मुस्लिमको हामी गाउँमा राइट भएको छैन। अघि यो किन भइरहेको छ, यो चिज मैले ओलीजीलाई पनि भनेको छु। किन भइरहेछ भनेर भनेदेखि यो जुन उग्रवादी मुस्लिम क्लरिक्सहरू छ, यिनीहरू धार्मिक गुरु, उनीहरूको पकड चाहिँ मुस्लिम समाजमा कमजोर हुँदैछ, किनभने पढ्दैछ, सबै चिज गर्दैछ।
त्यो पुरानो सिस्टमले चाहिँ हुँदैन। 3 तलाक काटियो, 3 तलाक मुस्लिम देशमा छैन, होइन। त्यस्तै भोलि गएर चाहिँ हामीहरू मिल्नुपर्छ, यो सब चिज गर्नुपर्छ, यो सब चिज आखिरमा त गएर स्वर्ग छ भने मुस्लिमको पनि एउटै स्वर्ग। त्यस्तो पढे लेखेको जमात, मोडरेट मुस्लिम्सहरूको जमात बाहुल्य छ। तर यो जुन हार्डकोर मुस्लिमहरूले चाहिँ आफूलाई गर्नको लागि टेरोरिजमको आधार मानेको छ, होइन। त्यो टेरोरिजमको आधारमा आइएसआई भन्ने चाहिँ बगदादी भन्ने चाहिँ त्यो मार्यो अमेरिकनहरूले, त्यसले के अरे सिरिया खतम गर्यो, अहिले तपाईँको इराक खतम गरिदियो, लेबनान खतम गरिदियो, के अरे तपाईँको अफगानिस्तान खतम गरिदियो। र इन्डियामा यिनीहरूले चाहिँ पेनेन्ट्रेट गर्नको लागि यिनीहरूले धेरै कोसिस गरेपछि नसकेपछि, किनभने एक त पाकिस्तानबाट आउनु पर्यो, एक त बङ्गलादेशबाट आउनु पर्यो, दुईवटा ठाउँबाट आउने चाहिँ उनीहरूकोमा चाहिँ नाकाबन्दी भइसकेपछि अब सफ्ट प्लेस चाहिँ नेपाल आएको छ। यो पहिलेदेखि नै थियो, यो अहिले सुरु भएको होइन। अब यसलाई बृहत रूप दिन खोज्दैछन्। त्यसको एउटा कारण म तपाईँलाई बताउँछु। केरलाबाट सिरियामा गएर चाहिँ मुसलमानहरू लडेका छन्, इन्डियन मुसलमानहरू। भनेपछि त आइएसआइएसको त इन्डियन मुस्लिमहरू नै छन् र छन् नि त सपोर्टर या लड्ने लडाकु। भनेपछि त्यो हाम्रो देशमा आउँदाखेरि त त्यसलाई त पासपोर्ट चाहिँदैन, यहाँ बिहा गर्नलाई पनि रोकटोक छैन है। भनेपछि त उनीहरूले त यो समाजभित्र आफूलाई सुरक्षित गर्न खोज्दैछ। जस्तो अहिले तपाईँलाई म इन्डियाको इक्जाम्पल दिन्छु। इन्डियामा के भइरहेको छ भन्नुहुन्छ भने यो CAA भन्ने एउटा चाहिँ कानुन बनाएको छ, सिटिजन एमेन्डमेन्ट एक्ट। एउटा NPR भन्ने छ, त्यो चाहिँ नेसनल पपुलेसन रेजिस्टर हो। हामीहरूको जस्तो जनगणना हुन्छ, त्यो एभ्री 10 इयर्समा हुने चिज हो। त्यसको विरोध भइराखेको छ है। त्यो किन विरोध भइराखेको छ भनेर भने मोडरेट मुस्लिम्सहरूलाई आफूतिर राखेर उनीहरूलाई मिसलिड गरेर यो चिज गरिरहेको छ। भोलि यो नेपालमा भइदियो भनेर भने हामीले कसरी फाइट गर्छौँ? हाम्रो यो पुलिसले, यो सशस्त्रले, यो आर्मीले, त्यसको लागि हामीहरू प्रिपेयर्ड हुनुपर्छ। त्यो अवस्था भयो भनेर भने यहाँ जतिसुकै लडुन्, चाहे प्रचण्डजी प्राइम मिनिस्टर हुनु, चाहे माधवजी प्रधान मिनिस्टर, चाहे शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो, देशको अस्मितामाथि नै खतरा भयो भने उहाँहरू त सबै भागेर जान्छ। लड्ने त हामीले पर्छ, गोली त हामीले खानुपर्छ। यो चिज म तपाईँलाई किन भन्दैछु भने एउटा PSO भनेको आर्मीको चाहिँ क्याबिनेट जस्तो हुन्छ, जहाँ सबै जर्नलहरू बस्छन्। त्यस बेला माओवादीको बिगबिगी हुँदाखेरि उनीहरूलाई चाहिँ हामीहरूले चाहिँ डेभलप घडेरी दिने भन्ने एउटा कन्सेप्टमा मैले आर्मीलाई दिएको थियो। राजाबाट त्यो स्वीकृत भयो, राजा वीरेन्द्रबाट। त्यहाँ एउटा जर्नलले के भन्यो, त्यसको नाम नलिउँ, त्यहाँ तिनीहरूलाई त्यस्तो सुविधा किन चाहियो, तिनीहरूलाई त चापाकल दिए भइहाल्यो, वाटर सप्लाई किन चाहियो, पिच रोड किन चाहियो, ढल किन चाहियो, सिपाहीहरू गएर बसिहाल्छ नि भनेर भन्यो। मैले उसलाई भने, चिफ साहब, त्यही सिपाहीले गोली थापेको छ र तपाईँ हामी यहाँ मिटिङ गरिरहेछौँ, त्यसले नथापेपछि त तपाईँ पनि भाग्नुहुन्छ, सबैजना भाग्नु, भागाभाग हुनुपर्छ, तपाईँ बन्दुक लिएर त जानुहुन्न। त्यस्तै आज ओलीजीलाई हामीहरूले कसरी बलियो पार्ने, उहाँका जति पनि अवगुणहरू छन् त्यसलाई बिर्सिन लाउने, आज देशको लागि उहाँका जुन चाहिँ गलत किसिमका चाहिँ ऊ सल्लाहकार छन् तिनीहरूलाई पनि ओलीजीले छोड्नुपर्छ र सही मान्छे, सही भिजन भएको, उहाँको भिजनलाई प्र्याक्टिकल उसमा ल्याउन सक्ने किसिमका मान्छेहरूलाई उहाँ ओलीजीले पनि राख्नुपर्छ। हामीले मात्रै थेगेर थेगिँदैन अघि।
तर मैले रोकेँ यहाँलाई, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त यहाँले भने जस्तो सल्लाहकारहरू परिवर्तन गरेर हुन्छ कि या मन्त्रीहरू फेरबदल गरेर हुन्छ कि भनेर त्यो प्रयोग त गरिसक्नु भयो नि, होइन र?
त्यसमा म एउटा कुरामा छु, उहाँले कति प्रयोग गर्नुभयो, कसो गर्नुभयो, म त्यहाँ जाँदाखेरि फास्ट ट्र्याक र एयरपोर्ट भिन्दा अर्को चिज कुरा गर्दिनँ उहाँसँग। तर तपाईँले यो प्रश्न राखिसकेपछि म के भन्दैछु भनेर भने ओलीजीलाई हामीहरूले एउटा चान्स अझ दिनुपर्छ।
र सबैले सपोर्ट गर्नु पर्यो। त्यसमा पनि ओलीजीले चाहिँ तिनै मान्छेहरूको सल्लाह लिन थाल्नुभयो, सबै गर्नुभयो भनेर भने त्यसपछि विकल्पको सोचाइ गर्नुपर्छ। आजको आजै गर्नुभयो भने एउटा भ्याक्युम क्रिएट हुन्छ। त्यो भ्याक्युमलाई पुर्नको लागि कस्ता किसिमका मान्छे आउँछन् यहाँ? यहाँ नेपालमा सबैभन्दा डरलाग्दो स्थिति के छ रोहितजी, तपाईँलाई म भन्नु, अर्को पोलिटिक्स कसरी जान्छ होइन, हाम्रो छिमेकी देशहरू पनि भनौँ, सिक्किमको काण्डमा लेन्डप दोर्जे भन्ने नाम सबैले गर्थे, पछि नेपालमा पनि लेन्डप दोर्जे भनेपछि इन्डियालाई नेपाललाई हस्तान्तरण गर्ने नेता भनेर त्यो चिनिन्थ्यो। आज हाम्रो आर्थिक स्थिति पाकिस्तानभन्दा कुनै राम्रो छैन, त्यतिकै गएको गुज्रेको छ। हामी त चित्त बुझाउँछौँ, एक छाक खाएर बाँच्छौँ। इन्डिया जस्तो आठाना कुनै चिज दाममा बढ्दाखेरि हामी विरोध गर्दैनौँ। त्यसरी चित्त बुझाउने जात भएको हुनाले मात्रै अड्केको, नभए हामी पाकिस्तान जस्तै छौँ। अब यहाँ डरलाग्दो चिज एउटा त मैले तपाईँलाई आतङ्कवादीको कुरा गरेँ, दोस्रो इमरान खानको खोजी हुँदैछ। त्यहाँको पोलिटिकल सिस्टम कसरी चलेको छ मैले भनिराख्नु परेन तपाईँहरूलाई, यो जनताले आफैले बुझोस्। लेन्डप दोर्जेसलाई जेमा चाहिँ इक्वेट गर्छ, यहाँ इमरान खानलाई गर्नुपर्ने स्थिति छ।
जस्तो इमरान खानको कुरा गर्नुभयो नि, इमरान खानलाई जति नै या अझ त्योभन्दा बढी भनौँ न, त्यो शक्ति त जनताले केपी शर्मा ओलीलाई दिएका हुन् नि होइन?
हाम्रो
तपाईँले जस्तो अहिले भन्नुभयो भर्खरै, ताकि अझै केपी शर्मा ओलीलाई चान्स दिनुपर्छ भनेर भन्नुभयो नि। अब जस्तो जनताले शक्ति, जनताले गर्ने त यही नै हो नि होइन? ताकि जनताले तपाईँले अघि भने जस्तो जनताले त सहेकै छन् नि।
म भन्दैछु होइन, म त्यसमा आउँदैछु अघि। इमरान खान भनेको ऊ आफूले शासन गर्ने होइन, ओलीजी इमरान खान होइन, ओली अबको ओलीजी पछि इमरान खानको खोजी हुँदैछ भनेको छु मैले। जसले त्यहाँ त इमरान खान भनेको चिज त केही पनि होइन, त्यहाँको बाजवा भन्ने जुन चाहिँ सिएनसी छ त्यसले जे भन्यो त्यही हुन्छ, उसले त लेखेर दिन्छ त्यही पढ्छ। त्यस्तो स्थिति यहाँ आउन सक्छ है। मैले नेपाली आर्मीले त्यो गर्छ भने हाम्रो आर्मी देशभक्त छ, त्यसमा कुनै शङ्का छैन। तर इमरान खानको जन्म भइदियो भनेर के हुन्छ, एउटा कुरा थियो। मैले अहिले तपाईँले जुन प्रश्न गर्नुभयो ओलीजीलाई दिनुपर्छ भन्ने कुरामा किन भन्नुभयो भनेर भने मैले अघि भनिहालेँ होइन, यसको अहिलेलाई एक कुरा चान्स दिउँ, त्यो भएन भने के, त्यति दिँदा दिँदै पनि ओलीजीले गर्न सक्नु भएन भने ओलीजीको सबैभन्दा ठुलो अहिले कुरा के छ भने उहाँको स्वास्थ्य छ। जति हुन्छ एउटा सिस्टम चाहिँ बसालौँ भनेर मैले प्राइम मिनिस्टरलाई बारम्बार भनेको छ। तपाईँसँग पनि टाइम छैन, मसँग पनि टाइम छैन, मेरो उमेरले छैन, तपाईँको रोगले छैन, अहिले के अरे ट्रान्सप्लान्ट गर्न जाने भन्दै हुनुहुन्छ। त्यस बेलामा चाहिँ एउटा सिस्टम गरौँ। त्यति गरेर पनि भएन भने रोहितजी, मेरो जनतालाई के अनुरोध छ भनेर भने तपाईँले आँप सड्न थालेको देख्नु भएको छ? आँप त सबैले खाएको छ। आँप बिग्रिन थालेपछि के हुन्छ भने एकतिरबाट कालो हुँदै जान्छ। अब हामीसँग एउटै आँप छ, यो सिस्टम छ अघि, त्यसमा सड्न थाल्यो भने हामी केटाकेटीमा हुँदाखेरि के गर्थ्यौँ भने त्यो सडेको सडेको काट्थ्यो, तल त खान हुन्थ्यो नि त। अबको पालोमा यो लिडरसिपहरू, यो जेनेरेसनको लिडरसिपले गरेन भने जसरी सडेको आँप काटेर चाहिँ बाँकी आँप खान्छ, जनतालाई त्योभन्दा अर्को विकल्प छैन। मेरो कुरा तपाईँले बुझ्नुभयो?
जस्तो जो सडेको सडेको भाग चाहिँ काटेर फाल्ने भनेर भन्नुभयो नि, मान्छेहरूले त के भनिरहेछन् भने त्यो आँपको भित्री भाग नै सडिसक्यो भनेर भनिरहेछन्। त्यो भनेको स्वयं केपी शर्मा ओली नै त्यो भ्रष्टाचारमा उहाँ नै त्यो डुबिसक्नुभयो भनेर मान्छेहरूले त्यो आरोप लगाइरहेछन्। त्यस्तो चाहिँ हो कि होइन होला?
म त्यति
ताकि जस्तो मैले यो प्रश्न किन पनि गरेँ भने केपी शर्मा ओलीका अत्यन्तै प्रिय, अत्यन्तै विश्वासपात्र गोकुल प्रसाद बास्कोटा, जो एउटा सेक्युरिटी प्रेस त्यो खरिदको कमिसन लेनदेन सम्बन्धी त्यो एउटा उहाँको त्यो अडियो प्रकरण जो सार्वजनिक भइसकेपछि मान्छेहरूले यसमा अघि यहाँले भने जस्तो त्यो बिग्रेका आँपहरूलाई इङ्गित गर्नुभएको सम्भवतः गोकुल प्रसाद बास्कोटाहरूलाई हुनुपर्छ या कसलाई त्यो तपाईँले जान्नुहोस्, र भित्री त्यो भागको कुरा गर्नुभयो केपी शर्मा ओलीलाई हुनुपर्छ होइन। त्यो प्रकरणमा स्वयं केपी शर्मा ओली नै सामेल हुनुभएको छ र यी र यस्ता कुराहरूमा केपी शर्मा ओलीकै छ भनेर भन्छन् मान्छेहरूले, त्यो भएर आँपको त्यो बिग्रिएका पार्टहरूलाई फालेर हुँदैन भनेर भनिरहेछन्।
सुन्नुहोस् न, हामीलाई बेस्ट अमङ the वर्स्टबाट खोज्नु छ है। हाम्रो सिस्टमको लिडरसिपको त्यस विषयमा अहिले केही पनि नभनौँ, तर सिस्टम यस्तो छ अहिले क्रान्ति गरेर अर्को सिस्टम ल्याउन सक्ने स्थिति छैन। देशले समयले देशलाई पर्खिँदैन, समयले जनताको दुःखलाई पर्खिँदैन। त्यस कारणले यसैबाट युज गर्नु। मैले त्यो आँपको किन भनेको, मैले सिस्टमलाई आँप भनेको। त्यो सिस्टमको कम्पोनेन्ट हुने यी पोलिटिसियन नेताहरू, त्यो काटिएको त्यो लेयर चाहिँ काट्नुपर्ने हुन्छ। त्यो यो यसले डेलिभर गरेन भने सिस्टम चेन्ज गर्न सक्ने अहिलेको स्थिति छैन। एक, अब तपाईँले बास्कोटाजीको कुरा गर्नुभयो होइन, गोकुल बास्कोटाजीको। म तपाईँलाई यसको अर्को एङ्गलबाट हेर्नु भन्छु म है। ओलीजीको के थियो के थिएन त्यो आफ्नो ठाउँमा छ, म अझ पनि ओलीजीलाई एक चान्स दिनुपर्छ भन्छु म है। 5 अरबको कुरा गर्छ मिश्राजीले होइन, खाएको त 70 करोड मात्रै हो
खान खोजेको भनौँ,
खान खोजेको चाहिँ होइन, नेगोसिएसन त्यसैमा बार्गेनिङ भएको। 4 अरब 30 करोड चाहिँ कसले खाने? दाम त 5 अरब बढाएको छ नि त हगि। अब हेर्नुहोस् मजाको कुरा, त्यसको मतलब के छ भनेर भने त्यस कम्पनीले लाने हो। हामीलाई 7 करोडमा चाहिँ उसले चाहिँ 4 अरब 30 करोड लाने हो। नेपालमा त बस्ने भएन त्यो पैसा, हो कि बाहिरै जाने भयो चाहे त्यसमा नेपाली इन्भल्भ जो कुरा त 70 करोडको हो नि त है। भनेपछि यो के हो? हामीलाई त 5 अरबको त ऋण लाग्यो नि नेपालीलाई त। भोलि ट्याक्स तिर्नु पर्यो भनेर भनेदेखि त्यो जोडेर चाहिँ आम्दानी गर्नु पर्यो नि त, त्यो त रिपे गर्नु पर्यो नि। नखाएको पनि हामीले पैसा तिर्नु पर्यो जनताले। 5 अरबको पनि यहाँ कुनै चिज आएको भए तिर्नु बेग्लै चिज हो। अब यसको तपाईँलाई म ज्वलन्त उदाहरण भन्छु, यो नयाँ खेल होइन, यो सुरुदेखि आइराखेको छ, बुझ्नु भएन। जस्तो अहिले भैरवाको कुरा आइराखेको छ, हेर्नुहोस् है, 6 अरबलाई 30 अरब पुरा 5 गुणा गर्यो। किन गर्यो 3 वर्षभित्रमा? कुन चाहिँ त्यस्तो चमत्कार भयो? के चाहिँ भयो हाम्रो चाहिँ के अरे र मेटेरियलहरू या कन्स्ट्रक्सन चिजमा चाहिँ बढ्यो कि किन भयो? त्यो पैसा कहाँ जान्छ? यो त्रिभुवन एयरपोर्ट बनाउँदाखेरि स्याम्बु कन्स्ट्रक्सनले बनाएको हो है, स्याम्बु कन्स्ट्रक्सनले कुलेखानी पनि बनाएको हो। मेरो स्याम्बु कन्स्ट्रक्सनसँग के को सम्पर्क भने कुलेखानीमा चाहिने टिम्बर जति सबै मैले सप्लाई गरेको, त्यस कारणले मेरो उनीहरूसँग राम्रो थियो। एयरपोर्टकै यो त कुलेखानी पछि एयरपोर्ट गरेको गर्दाखेरि त्यो कोरियनले मलाई के भन्यो भने भेरिएसनमा 10 करोड मिलको चाहिँ हामीले क्लेम गरेको छ, त्यो चाहिँ पास गरिदियो भनेर भन्यो। अनि त्यो 10 करोड गऱ्यो भने कति करोड दिन्छस् भनेर सोधेँ मैले। सरकारी कसैले पनि सही त गर्दैन, भनेपछि 2 करोड दिन्छु भनेर भन्यो। मैले भने तँ 2 करोड दिएर 8 करोड लाने, ल तँ 9 करोड चाहिँ यहाँ छोडेर जा, 1 करोडमा चाहिँ भ्यालुएसन गर्छ, गर्दैन नि त होइन। त्यस कारण यो राष्ट्रघात हो। यो राष्ट्रघात भनेको चिज यो त देश बेचेको चिज हो, देशलाई ऋणमा डुबाउनु राष्ट्रघात हो। यो मैले अहिले फास्ट ट्र्याकमा चाहिँ जब मैले भने अनुसारले काम नभएको, मेरो भिजन अनुसारले काम नभएर उनीहरूले मनपरी गर्न थालिसकेपछि यो चिज बिग्रियो। त्यस कारणले मैले राष्ट्रघात गरेँ भनेर मैले राजेन्द्र छेत्रीलाई पनि यही चिज भने, ओलीजीलाई त पटक पटक भनेको छु कि यो चिज एयरपोर्ट र फास्ट ट्र्याक बनेन भने मैले राष्ट्रघात गरेँ, भएको चिज बिग्रियो। भोलि त्यहाँ मान्छे बस्छ, 1400 चान्चुन मान्छे बसिराखेको छ, अरू त्यहाँ गएर बस्छ, इन्क्रोच भएर जान्छ, सबै जग्गा पनि जान्छ, के अरे काठ पनि जान्छ, मान्छे गएर बसिदिन्छ, हाम्रो एयरपोर्ट पनि बन्दैन। भनेपछि मैले त राष्ट्रघात गरिदिएँ। त्यस्तै
अघि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो मैले रोकेँ बोल्दा बोल्दा विषयमा, गोकुल प्रसाद बास्कोटा प्रकरण नौलो होइन, यहाँले भन्नुभयो, तपाईँले भैरवा विमानस्थलको कुरा गर्नुभयो होइन, तपाईँले उदाहरण यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि दिनुभयो।
होइन,
यो प्रकरण नयाँ होइन, यस्ता प्रकरण कहाँ कहाँ पनि छन् जस्तो तपाईँले भैरवा भने जस्तै अरू कहाँ कहाँ चाहिँ यस्ता कुराहरू छन् जो बाहिर आउन सकेका छैनन्?
अहिले लेटेस्ट तपाईँलाई म खानेपानीकै गर्छु काठमाडौँको। अस्ति मैले पेपरमा हेरेँ, यहाँ चाहिँ रेन वाटर हार्भेस्टिङ, यहाँ भएका रिसोर्सेसहरू जुन दक्षिणमा भएका रिसोर्सेसहरूको जुन मुहानहरू छ त्यसलाई कलेक्ट गर्ने, डिप बोरिङ गरेर 17 करोड लिटर पानी पर डे उपलब्ध गर्ने प्रोजेक्ट चलिरहेको छ। त्यसमा चाइनिजहरूले पनि 1 अरब चान्चुन रुपियाँ लोन पनि दिएको छ अरे है। त्यो मैले पेपरमा पढेको, कान्तिपुरमै पढेको चिज हो। मेरो प्रश्न जनतालाई र नेताहरूलाई के छ भनेर भने, जब अब त्यो तर्क के छ भनेर भने के अरे मेलम्चीको पानीको कुनै त्यस्तो नेचुरल क्यालामिटी भनौँ न, प्राकृतिक कुनै प्रकोप भएर चाहिँ गऱ्यो भने ब्याकअप अरे। जब यी 17 करोड छ भने मेलम्ची किन बनाएको? यो त मैले गिर्जाबाबुको पालादेखि भन्दैछु, यो पानी ल्याउने चिज गलत हो। हामी यी नै रिसोर्स ट्याप गरौँ, यी रेन वाटर हार्भेस्टिङ गरौँ भनेर भने यी सबै उसका नमुना हुने। हेर्नुहोस्, जति पनि यहाँ इन्फ्लेट गरेको हुन्छ रेट होइन, ती सबैमा यो चिज छ। आज 1 करोडको चिजलाई बनाउँदा बनाउँदा 30 करोड चाहिँ जब लाग्छ भनेर भने
प्राय जति पनि ठुला प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूमा त्यो कमिसनको खेल छ नै।
किन होइन? कमिसन मात्रै भएर नेपालमा पैसा रहेको हुन्थ्यो, पैसा जति चाहिँ विदेश जान्छ। हेर्नुहोस्, हामी चाहिँ ऋण बोकेर बसेका छौँ। हाम्रो त कुनै पनि योजनाहरू चाहिँ के अरे हेल्दी छैन। जस्तो एउटा कुरा भनौँ, म तपाईँलाई एउटा चिज भन्छु, यो पोलिटिसियनहरूले बुझ्नु पर्छ। त्यसैले त पोलिटिक्स अस्थिर छ। मेलम्चीको पानी आएपछि यहाँ चाहिँ तपाईँको पानीको चाहिँ रेभेन्यू बढ्छ, राजस्व उनीहरूले बढाउँछ अघि। त्यो खाने पानीले गरेपछि 77 जिल्ला नेपाल अधिराज्यभरि एउटै रेट हुन्छ। काठमाडौँको रिङ रोडभित्रको मान्छेलाई पानी खुवाउनको लागि विराटनगरको मान्छेले किन कर तिर्ने? उसले खाएको पानीको पो तिर्छ त। यो चिज कसैले सोचेको छ अघि? काठमाडौँमा बिजुली दिनको लागि विद्युत प्राधिकरणले चाहिँ युनिटमा चाहिँ दाम बढायो 1 रुपियाँ भनेर भने त्यो चाहिँ नेपाल अधिराज्यभरिको हो नि त। काठमाडौँको मान्छेलाई चाहिँ बिजुली बाल्नको लागि विराटनगर र ताप्लेजुङ पहाडको चाहिँ के अरे बाजुरातिर डडेलधुराको मान्छेले किन तिर्ने? उसले खाएको चाहिँ तिरोस् न है। त्यस कारणले मेरो तपाईँहरूलाई के भन्नु छ भने मैले पनि जनताहरूलाई यो चिज अघि तपाईँलाई मैले त्यो कालो काट्नु भनेको छु, सडेको चाहिँ काटेर खाउँ भनेर, किन यो सिस्टमलाई हामी चेन्ज गर्ने अहिले परिस्थिति छैन। त्यो भइसकेपछि त्यो कालो चाहिँ काटिसकेपछि एउटा नयाँ जेनेरेसन आउँछ, यङ्गर जेनेरेसन आउँछ। अहिलेको जेनेरेसनको सोचाइ र अहिलेको लिडरसिपको सोचाइमा जमिन आसमानको फरक छ। यिनीहरूको एक अर्काको ख्यात नमिलेको, सोचाइको कुरा नमिलेको हुनाले पनि यो अस्थिरता हो।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। यहाँले पटक पटक भनिरहनु भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै एक चान्स दिउँ भनेर भनिरहनु भएको छ। अहिले यो सरकार ढाल्ने या के गर्ने यतातिर नलागौँ भनेर भनिरहनु भएको छ। तपाईँले चाहिँ व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीका मनमा त्यो कालो पस्न सुरु गरिसक्यो भन्ने लाग्छ कि लाग्दैन?
मैले कालो चाहिँ सिस्टममा पस्यो, मैले ओलीजीलाई पर्सनली भनेको होइन। ओलीजीलाई अहिले हामीहरूले डिसलज नगरेर एउटा सिस्टम नबसुन्जेलसम्म हो कि उहाँ कति, उहाँको स्वास्थ्यले उहाँलाई कति साथ दिन्छ त्यो मलाई थाहा छैन है, तर अहिलेसम्म दिइराखेको हुनाले सिस्टम बसाल्नलाई 7 दिनमा सकिन्छ, 7 दिनमा कानुन बनाउन सकिन्छ, अध्यादेश निकाल्न सकिन्छ, लिडरसिप चेन्ज गर्न सकिन्छ, मन्त्रीमण्डल चेन्ज गर्न सकिन्छ, ब्युरोक्रेसीलाई तह लाउन सकिन्छ। तर त्यो will power हुनु पर्यो। त्यो will power हामी एकपल्ट दिउँ होइन। किन मैले भन्दैछु भने ओलीजीले सक्नुहुन्छ नै भन्ने कुरा होइन।
यो डिसइन्टिग्रेट हुन्छ, यो पार्टी सिस्टम डिसइन्टिग्रेट भयो भनेर भने त्यस बेला चाहिँ के हुन्छ? अर्को सिस्टम आउनको लागि यहाँ इमरान खान जन्मियो भने के हुन्छ? मेरो प्रश्न यही मात्रै हो जनतालाई। त्यस कारणले युवा वर्गलाई तपाईँको च्यानल मार्फतबाट, तपाईँको थ्रुबाट एउटा मिसन चलाउनुहोस् भनेर मैले तपाईँलाई सल्लाह दिएको हो। तपाईँले मलाई बोलाउनु हो, त्यसको लागि धन्यवाद। यसलाई कसरी अधिकतम युवा वर्गमा पुगोस् र यी कान थुनेर बसेका मान्छेहरूको कानमा तपाईँले जिरा हालिदिनु।
मेरो अन्तिम जिज्ञासा यहाँसँग, ताकि गोकुल प्रसाद बास्कोटा यो प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली त्यो स्वाभाविक रूपमा नै बढी नै चिन्तित देखिनु त्यो स्वाभाविक पनि हो होइन, स्वाभाविक रूपमा मैले अघि भनिसकेँ। अब कुनै न कुनै रूपले प्रधानमन्त्रीलाई जोडिएको छ यो प्रकरणलाई लिएर, तपाईँको सल्लाह प्रधानमन्त्रीलाई, अब तपाईँ यसरी अगाडि बढ्नुहोस् नत्र ठिक हुन्न भन्ने त्यो सल्लाह तपाईँको के छ? किनकि तपाईँ प्रधानमन्त्रीसँग नजिक रहेका व्यक्तिहरूमध्येको एकजना हो भनेर तपाईँ आफैले भन्नुभएको छ।
होइन, म त्यस्तो नजिक त होइन, मेरो फ्रिक्वेन्टली भेट हुँदाखेरि मैले नेसनल हितमा यो हुन्छ भन्ने कुरा मैले गर्ने गरेको हो।
उहाँलाई सल्लाह के छ तपाईँको?
मेरो सल्लाह एउटै के छ भने पास्टमा के भयो होइन, गोकुलजी एकछिनलाई भनौँ न, कसैको श्रीमती पहिलो गई, रुएर त बसेर त आउँदैन नि त, त्यसलाई बिर्स्यौँ न, फेरि सुरु गरौँ, लडेपछि उठ्नुपर्छ। आज उहाँलाई ठक्कर लाग्यो, ठिक छ, उठ्नु पर्यो उहाँले। उहाँ उठ्दै उठ्नु न भन्नुहुन्छ भनेर भने त्यो त उहाँको दुर्भाग्य, हाम्रो दुर्भाग्य हो। कोसिस त उहाँले गर्नु पर्यो, उहाँ एकपल्ट जर्मराउनु पर्यो। He has nothing to lose. उहाँले उहाँको के अरे नोक्सान हुने केही पनि छैन, किनभने उहाँ आफ्नो जिन्दगीको लास्ट लेगमा हुनुहुन्छ। म आज यति डह्रोसँग किन बोल्दैछु भने म पनि आफ्नो जिन्दगीको लास्ट लेगमा छु। लास्ट लेगमा भएको मान्छेले आफ्नो अनुभव सेयर गर्छ, कसैलाई चाहिँ रिसले गाली गर्दैन, गाली गरेर केही पनि हुँदैन। बिग्रियो सम्झाउने, ओलीजीलाई हामीले सम्झाउनु, मैले त सम्झाउने हो उहाँलाई, न हिम्मत नहार्नुहोस्, कोसिस गर्नुहोस्। तपाईँ जानुभयो भनेर भनेदेखि तपाईँको पार्टीमा चाहिँ भद्रगोल हुन्छ, तपाईँको पार्टीमा भद्रगोल भयो भने देश हुन्छ। म कम्युनिजमको खिलाफ हो, म त्यो सिस्टमै नमान्ने मान्छे हुँ, तर देश बचाउनको लागि त यहाँ देश बचाउनु परिसकेपछि मैले पनि आफ्नो योगदान गर्नुपर्छ। मेरो सानो योगदान त्यति नै हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ श्यामबहादुर बस्नेतसँग। उहाँ फास्ट्र्याक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका एकजना अभियन्ता हुनुहुन्छ। सँगै आजको कार्यक्रममा चाहिँ हामीले उहाँसँग पछिल्लो राजनैतिक अवस्थाका विषयमा र अबको विकल्प के त भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।